प्रश्न छ, मानिसहरूमा आज घर तथा कार्यालयमा व्यक्तिहरू बीचमा विचार तथा स्वभावको द्वन्द्वको बीचमा रिस, आवेग, नैराश्यता जस्ता बोझ लिएर पनि त्यस्ता व्यक्तिहरूसँग सहकार्य गर्न बाध्य छ। यस्तो अवस्थामा त्यस्तो वातावरणमा आफूलाई सहज रूपमा कार्य भार ग्रहण गरी अगाडि बढ्नको लागि आफ्नो दक्षता कसरी अभिवृद्धि गर्न सकिन्छ? सुनेको छु ध्यानी व्यक्तिहरूलाई यस्ता संवेगात्मक कुराले प्रभाव पार्दैन। यस्तो ध्यानबाट कसरी हुन्छ? सबिना अधिकारी, चाबहिल। सुन्दर प्रश्न छ। प्रतिकूल अवस्थामा पनि आफूलाई सहज कसरी बनाउने? धेरै मानिसहरूसँग स्वभाव मिल्दैन, कुरा मिल्दैन, विचार मिल्दैन, त्यस्ता व्यक्तिहरू सँगै छन्। कसरी त्यो बेलामा सहज हुन सकिन्छ? ध्यानी व्यक्तिहरू जहाँ पनि सहज हुन्छन्, मिल्छन् रे, कसरी मिल्छन्? ध्यानबाट पनि यो सम्भव होला र? आफू जोसँग कुरै मिल्दैन आफ्नो, त्यो व्यक्तिसँग ध्यान गर्यो भने कुरा मिल्ला र? यो प्रश्न स्वाभाविक हो। ध्यान गरेपछि सबै हुन्छ भन्छन्, यस्तो कसरी हुन्छ होला? मनमा प्रश्न उठ्नु स्वाभाविक हो। यसमा दुईटा पक्ष हेर्नुपर्छ। एउटा के भने नि, जो जस्तो छ छ, उसलाई परिवर्तन गर्न हामी चाहन्छौँ, तर परिवर्तन हुन्छ हुँदैन। सबै कुरा कहाँ आफूले चाहेको जस्तो हुन्छ र हुँदैन। तर आफूले चाहिँ दुईटा कुरा गर्नुपर्छ। या त उसबाट टाढा रहनुपर्छ, या होइन भने उसको प्रभावलाई सहन सक्ने क्षमता वृद्धि गर्नुपर्छ। जसरी गर्मी छ, अब गर्मी त छ, ध्यानी व्यक्ति भए पनि गर्मी छ, ध्यान नगर्ने व्यक्ति भए पनि गर्मी छ। जाडो छ, ध्यानी भए नि जाडो छ, नध्यानी भए नि जाडो छ, जे छ त छ। तातो छ, वरिपरि तातो छ भने बस जसलाई पनि छ। तर व्यक्तिले के गर्न सक्छ? दुईटा कुरा गर्न सक्छ। या त गर्मीबाट आफू बच्ने उपाय गर्न सक्छ, अलि टाढा जाने उपाय गर्न सक्छ, या होइन भने त्यो गर्मी सहने क्षमता वृद्धि गर्न सक्छ। दुईटा कुरा मात्रै मानिससँग छ। र ध्यानीहरूले चाहिँ यो दोस्रो उपाय रोजे। गर्मीबाट टाढा भाग्न सकिन्न, गर्मी त छ, कति टाढा भाग्ने, कहाँसम्म जाने, सबै व्यवस्था गर्न सकिन्न। गर्मीलाई सहने क्षमता वृद्धि गरौँ, त्यतातिर चाहिँ गए। दुईटा उपायमध्ये एउटा उपायको खोजी गर्नु हो। उनीहरूले चाहिँ सहनशीलताको विकास गरे। कति गर्मी सहन सकिन्छ हेरौँ, आफ्नो परीक्षण गरे, गर्मी सहन सक्ने क्षमता अभिवृद्धि गरे। अब केही मानिसहरू भागे गर्मीबाट, पानीमा जाउँ या अरू व्यवस्था गरौँ, छहारी खोजौँ। अब कति बेरसम्म बस्ने, गर्मी त छ। सधैँ छहारीमा बसेर मात्रै पनि जीवन चल्दैन, सधैँ पानीमा डुबेर पनि जीवन चल्दैन, किनभने सर्वत्र गर्मी छ, गर्मी महिना छ। भागेर मात्रै सम्भव छैन, क्षणिक हुन्छ। भाग्नु अथवा छहारी लिनु या कहीँ पनि जानु क्षणिक हुन्छ। पानीमा जानु हुन त हुन्छ शीतल, तर एकैछिनको लागि हुन्छ, सधैँको लागि चाहिँ हुँदैन, किनभने सधैँ त गर्मी छ। त्यसकारण बुद्धिमानी केमा हुन्छ?
गर्मी सहने क्षमताको विकास गर्नुमा चाहिँ हुन्छ। ध्यानीहरूले जहिले पनि आफूभित्रको क्षमता वृद्धिलाई चाहिँ महत्त्व दिए। हामीले कुनै पनि विषयमा क्षमतामा ध्यान दिनुपर्छ। आफ्नो क्षमताको विकास भयो कि भएन त्यता ध्यान दिनुपर्छ। हरेक कुरामा सक्षम हुने प्रयत्न गर्नुपर्छ। कुनै व्यक्तिसँग कुरा मिल्दैन, मलाई चित्त नबुझ्ने कुरा गर्ला, अब गर्छ नि त, मान्छे छ गर्छ, के गर्नु, ऊबाट टाढा जाउँ पनि त सकिँदैन, एकै ठाउँमा काम गर्ने, एउटै कार्यालय छ, एकै ठाउँमा कुरा काम गर्नुपर्छ। आफू निस्किन पनि मिल्दैन, उसलाई निकाल्न पनि मिल्दैन, दुवैको काम त्यही हो, त्यही काम गरेर दुवैले खानुपर्छ। मलाई चित्त बुझेन त्यो मानिस भन्दैमा त्यसलाई हटाउन मिल्छ र? र त्यो मानिस मलाई चित्त बुझेन भनेर आफ्नो काम छोडेर भाग्न मिल्छ र? मिल्दैन। त्यस्तो अवस्थामा के गर्ने? ऊ जस्तो छ, जस्तो व्यवहार गर्छ, त्यो व्यवहारलाई पचाउने क्षमता वृद्धि गर्ने, उसको प्रभावलाई सहन सक्ने क्षमता वृद्धि गर्ने। यो यस्तै हो है, मानिस यस्तै छ नि त, सबैले मैले भने जस्तै गर्नुपर्छ भन्ने छ र? यो जगतमा सारा मानिसहरू मलाई मनपर्ने मात्रै काम गर्नुपर्छ भन्ने छ र सबैले? कति मानिसहरू मलाई चित्त बुझ्ने गर्लान्, कति नबुझ्ने गर्लान्। यो संसार त आधा आधा हो, आधा राम्रो छ, आधा नराम्रो छ, अनुकूल प्रतिकूल दुइटै छ यहाँ। त्यसैले सबै मानिस म जस्तै हुनुपर्छ भन्ने छैन। यति समझ भयो भने व्यक्ति बिस्तारै सहज हुँदै जान्छ, त्यो वातावरणसँग घुलमिल हुँदै जान्छ। त्यो समझदारीको विकास ध्यानले गराउँछ। किन ध्यानले गराउँछ भने ध्यानको अवस्थामा व्यक्तिको मन शान्त हुन्छ। शान्त मनले मात्रै परिस्थितिलाई सही ढङ्गले विश्लेषण गर्न सक्छ, नत्र भने त तुरुन्तै व्यक्ति उत्तेजित हुन्छ। अलिकति चित्त नबुझ्ने परिस्थिति आयो, रिसाउन थाल्छ तुरुन्तै। तर ध्यानी व्यक्ति शान्त रहन्छ, उसले परिस्थितिलाई विश्लेषण गर्छ। ऊ के भन्छ भने सबै कुरा मैले भने जस्तो हुँदैन अथवा म जस्तो छु सबै त्यस्ता हुँदैनन्। यो संसारमा सबै कुरा मैले भने जस्तो हुन्छ र? हामी हरेक व्यक्तिलाई आफू अनुकूल बनाउन चाहन्छौँ। दुःखको एउटै मात्रै कारण के हो भने मैले भनेको जस्तो भएन। एउटा हाम्रो मस्तिष्कमा एउटा धारणा बनेको हुन्छ, एउटा छवि बनेको हुन्छ, एउटा चित्र बनेको हुन्छ, बडो गहिरोमा गएको हुन्छ त्यो एउटा आफ्नो प्रकारको त्यो आफ्नोपन, आफ्नो स्वभावभित्र गएको हुन्छ। र उसले के चाहन्छ भने मेरो छोराले पनि मैले भनेको जस्तो गरोस्, मेरो छोरीले मैले भनेको जस्तो गरोस्, आफूले जुन चित्र देखाएको छ त्यस्तै गरोस्, सबैले मैले भनेको जस्तो गर्नुपर्छ। मेरो सोच जे छ सारा दुनियाँको त्यही सोच हुनुपर्छ, हाम्रो मान्यता त्यही छ। सबैले मैले भने जस्तो गर्नुपर्छ। अब मैले भनेको जस्तो गरेनन्, म दुखी भइहालेँ। अब सारा दुनियाँले कहीँ मैले भने जस्तो गर्छ र? फेरि मैले जे भनेको छु त्यो ठिक छ भन्ने ग्यारेन्टी के छ? किनभने आज मैले जे भने भोलि मलाई त्यही गलत लाग्छ। हिजो मैले के सोचे होला है यो भने जस्तो लाग्छ। बच्चामा गुच्चा खेल्थे, पुतली खेल्थे, त्यही ठिक लाग्थ्यो। तर आज फर्केर हेर्दा के लाग्छ भने म पनि के भए होला पुतली खेलेर बसेँ। जवानीमा जस्तो व्यवहार गरेँ, सिट्टी लगाउँदै बजाउँदै हिँडेँ, अब अहिले आएर के लाग्छ, क्या म पनि के भए होला, के सिटी बजाएर हिँड्या होला। जे आफूले गर्यो पहिला, हिजो गर्यो, आज त्यही गलत लागिराखेको छ भनेपछि मैले गरेको कुरा मै गलत भनिराखेको छु। आज मैले जे सोचेको छु त्यसलाई म फेरि भोलि गलत भन्छु। हिजोको कुरा आज गलत भइरहेछ, आजको कुरा भोलि गलत हुन्छ। मेरै विचार, मेरै सोच ठिक छैन, मैले देखिराखेको छु नि। भनेपछि आजको मेरो सोच अनुसार सारा जगतले मैले भने जस्तो गर भनेर हुन्छ। मैले मेरो सोच नै ठिक छ भन्ने जरुरी छैन। त्यसकारण अरूलाई मैले भने जस्तै गर भनेर भन्नु बुद्धिमानी हुँदैन। यो समझको विकास हुनुपर्छ र यो समझको विकास ध्यानले गराउँछ। किनभने ध्यानले समग्रतामा हेर्न सक्ने स्थिति बनाइदिन्छ। समग्रतामा त्यतिखेर हेर्न सकिन्छ जब हामी शान्त भएर विचार विश्लेषण गर्न थाल्छौँ। मन शान्त भएको बेलामा हाम्रो चेतना विराट हुन्छ, फैलिन्छ, सबैतिर पुगेको हुन्छ। जब हामी अशान्त हुन्छौँ हाम्रो मन सङ्कुचित हुन्छ। अशान्त अवस्थामा एउटा विषयमा मात्रै हाम्रो मन केन्द्रित हुन्छ। जुन विषयमा मेरो सहमति छैन, असहमत भए म, त्यही विषयमा मात्रै मन केन्द्रित हुन्छ, मन सङ्कुचनमा जान्छ। जहाँ म शान्त हुन्छु त्यो बेलामा मेरो चेतना एउटा विषयमा रहन्न, विभिन्न विषयमा सबैतिर फैलिएको हुन्छ। त्यो बेलामा चाहिँ धेरै कुरालाई जान्न सक्ने क्षमता, फराकिलो सोच बनाउन सक्ने क्षमता वृद्धि हुन्छ, आफ्नो सोचको दायरा बढ्छ। त्यसकारण ध्यान गर भनेको हो, मन शान्त गर भनेको हो। कमसेकम 24 घन्टामा 45 मिनट मात्रै पनि शान्त भएर बस्यो, ध्यानमा बस्यो, विचार आउँछन्। ध्यानमा बस्दाखेरि विचार नआउने होइन, मानिस विचारशील प्राणी हो, विचार त आइहाल्छ नि। तर कस्तो विचार आउँछ? फराकिलो आउँछ, सबै कुरालाई विश्लेषण गर्न सक्ने गरी। जति मन शान्त हुँदै गयो त्यति चेतना फराकिलो हुँदै जान्छ, जति मन अशान्त हुँदै गयो त्यति सङ्कुचित हुँदै जान्छ। र सङ्कुचन नै जीवनको सबैभन्दा ठुलो समस्या हो। सङ्कुचनमा मानिसले आफ्नो समस्या देख्छ, अरूको देख्दैन। मेरो समस्या मात्रै ठुलो, अरूको के हो थाहै छैन। अरूलाई पनि समस्या पर्या होला भन्ने त ध्यानै रहँदैन। अरूको मर्का बुझ्न सक्दैन, अरूको अप्ठ्यारोलाई अनुभवै गर्न सक्दैन। खालि आफ्नै देखा छ, आफ्नै मात्रै गुनासो गरेको छ। मैले भने भएन, यो भएन, मेरो भएन, मलाई चाहियो त्यो भएन, ओहो, आफ्नै मात्रै गनगन। मानिसलाई यसो हेऱ्यो, कुरा गर्यो, दुईजना बसेर कुरा गरेको छु, खालि आफ्नो भन्न हतार हुन्छ। कसैले उसको दुःख अलिकति केही भन्न लाग्यो भने उसको कुरा सुन्ने फुर्सद हुन्छ र उसले यहाँ मैले यस्तो दुःख पाएँ नि भन्यो भने, अँ तेरोकै कुरा मैले त्योभन्दा पनि कस्तो दुःख पाएको नि अस्ति, मैले झन् ठुलो पाएँ। ओहो, त्यहाँ त्यो दुःख भन्नेमा पनि प्रतिस्पर्धा हुन्छ। आफ्नो भन्न चाहिँ हतार हुन्छ, अरूको सुन्नु छँदै छैन। मेरो सबैभन्दा ठुलो, मैले भोगेको दुःख पनि सबभन्दा ठुलो, वाह हेर म दुःख भोग्ने मान्छे, म सबभन्दा ठुलो दुखी मान्छे देखाउनमा गर्व लाग्छ कि मान्छेलाई। आफ्नो दुःख देखाउनमा मान्छे गर्विलो ठान्छ, बहादुरी गरेको ठान्छ। यही हो समस्या जीवनको। जीवनको समस्या नै सङ्कुचन हो। ध्यानले फुकाइदिन्छ, त्यति मात्रै हो, अरू केही गर्दैन। ध्यान गर्ने बित्तिकै सर्वस्व हुन्छ भन्ने होइन। हामी त ध्यान गर्ने बित्तिकै अहिलेको अहिले भगवान प्राप्त होला, कता कता जाउँला, वैकुण्ठ स्वर्ग पुगिहालेला, यस्तो सोच राख्छौँ। ध्यानले कहीँ पुर्याउने होइन, ध्यानले त समझको विकास गर्ने हो, शान्तिको विकास गर्ने हो, स्थिरताको विकास गर्ने हो।
व्यक्तिलाई भित्रबाटै शान्त बनाउन सिकाउने हो, शान्ति हुने तरिका सिकाउने हो, त्यति मात्रै हो ध्यान। र जब व्यक्ति ध्यान गर्छ, बाहिरको प्रभाव उसमा कम पर्न थाल्छ, समझको विकास भयो, कम प्रभाव पर्यो। अब कुनै व्यक्तिसँग भागेर भाग्न सकिन्छ र? सँगै काम गर्ने व्यक्ति ल ठिक छ, कार्यालयमा काम गर्ने व्यक्तिसँग त हामी भागौँला रे, ल भइहाल्यो, टाढा जाउँला। परिवारसँग के गर्ने? अब छोराछोरी जस्ता भए भए, मैले भने माने पनि नमाने पनि, मेरो स्वभावसँग मिले पनि नमिले पनि, अब छोराछोरीबाट भाग्न सकिँदैन, न निकाल्न सकिन्छ न आफू निक्लिन सकिन्छ। जस्ता छन् छन् बस्नै पर्यो। मेरो परिवार जस्तो छ छ, बिहा गरेर बिहा गरियो बस गरियो, श्रीमान जस्तो छ छ, श्रीमती जस्तो छ छ, परिवर्तन गर्न सकिँदैन। बाबुआमा चित्त बुझेनन्, यी नयाँ बाबुआमा ल्याउँ भन्न मिल्दैन, उनै हुन्, जस्तो छ छ, भाग्न हामी सक्दैनौँ, सबै ठाउँबाट अलग हुन सक्दैनौँ हामी। बस यति मात्रै बुझे पुग्छ कि केही मैले भने जस्तो होस्, केही उसले भनेको जस्तो होस्। उसले मैले भनेको मान्या छैन, ठिक छ, उसले भनेको मैले चाहिँ कति मान्या छु त्यतातिर थोरै दृष्टि दिए पुग्छ। अब हाम्रो त के छ भने उसले भनेको मैले चाहिँ कहिल्यै मान्नु नपरोस्, मैले भने मात्रै सधैँ उसले मानिरहोस्। समस्याको जड यही नै हो। मैले जब उसले भनेको मान्न थाल्छु नि, उसले पनि मैले भने मान्छ कि पहल मैले गर्नुपर्छ, सुरुवात मैले गर्नुपर्छ। कुनै पनि ठाउँमा केही प्राप्त गर्नु छ भने, कमाइ गर्नु छ भने लगानी त गर्नु पर्यो नि। मैले आफैले पहिला लगानी गर्छु अनि न प्रतिफल आउँछ। पहिला प्रतिफल आइजो अनि लगानी गर्छु भनेर हुन्छ र? पहिला खेतमा धान फलोस् अनि मात्रै म बिउ रोप्छु भनेर हुन्छ र? पहिला त बिउ रोप्नु पर्यो नि, अनि न धान फल्छ। त्यस्तै हो, पहिला मैले अरूलाई राम्रो व्यवहार गर्नु पर्यो नि, अनि उसले मलाई राम्रो व्यवहार गर्छ। पहिला उसले भनेको मैले सबै मान्नु पर्यो नि, अनि मैले भनेको कुरा उसले मान्छ। हामी चाहिँ उसले भनेको चाहिँ म मान्दै नमानौँ, मैले भने जस्तै मानोस्। मैले के सोचेको छु, मेरो कार्यालयमा काम गर्ने साथीभाइहरू, जुन अहिलेको प्रश्न छ, उसँग मेरो विचार मिल्दैन, मेरो कुरा मिल्दैन, मलाई मात्रै अप्ठ्यारो हो र बिचरा उसलाई पनि त अप्ठ्यारो होला नि। मेरो कारणले उसलाई पनि त त्यत्तिकै गाह्रो भएको होला। म किन नमिलेको उसँग, उसको कुरामा म सहमत नहुँदाखेरि उसलाई कति अप्ठ्यारो पऱ्यो होला, म उसँग रिसाउँदा उसलाई कति अप्ठ्यारो परेको होला। अलिकति पनि उसको ख्याल छ? हामीलाई हाम्रो मात्रै ख्याल छ। यो स्वार्थी प्रवृत्ति जुन छ नि, आफ्नो मात्रै हित चाहने प्रवृत्ति, यो नै दुःखको कारण हो। यहाँ सबै कुरा चाहिन्छ, राम्रो नराम्रो, ठिक बेठिक सबै कुरा छ र न जीवन छ। रात पनि छ, दिन पनि छ, हुनुपर्छ, नभई हुँदै हुँदैन। हामी दिन दिन मात्रै खोज्छौँ, उज्यालै उज्यालो होस्, रात नपरोस्, कहाँ हुन्छ? रात नपर्दियो भने विश्राम कसरी गर्ने? काम मात्रै गरेर हुन्छ, सुत्नु परेन र? रात पनि चाहिन्छ, छुट्टै दिएको छ नि प्रकृतिले, अँध्यारो बनाइदियो बाबु विश्राम गर, उज्यालो बनाइदियो बाबु काम गर। सबै कुरा चाहिन्छ, समग्रता हो जीवन। यहाँ हामीलाई गाली गर्ने पनि चाहिन्छ, माया गर्ने पनि चाहिन्छ। सबैजना माया गर्ने मात्रै भए त पुल पुल्लिहाल्छौँ नि, हामी कामै गर्दैनौँ नि। अलिकति गाली गर्ने मान्छे छ, अलिकति कोही खुट्टा तान्ने मान्छे छ, अलिकति बिगार्ने मान्छेहरू छन्, अनि न हामी सतर्क हुन्छौँ, सजग हुन्छौँ, आफ्नो क्षमताको वृद्धि गर्छौँ, नत्र क्षमताको विकासै हुँदैन। त्यसैले मूल कुरा बुझ्नुपर्ने के हो भने आफूभित्रको क्षमताको विकास गरौँ। हामीसँग सबै कुरा जस्ताको तस्तै हुँदा हुँदै पनि आनन्दित हुन सक्ने क्षमता छ। सबै कुरा प्रतिकूल हुँदाखेरि पनि शान्त हुन सक्ने क्षमता छ। अनौठो छ कि क्षमता, मानिसले क्षमतै क्षमता लिएर आएर जन्मिएको छ।
अब सबै परिस्थिति अशान्त छ, म कसरी शान्त हुन सक्छु होला, प्रश्न मनमा उठ्छ। तर सकिन्छ, त्यो क्षमता हामीले लिएर आएका छौँ। कसैले मलाई गाली गर्दा गर्दै पनि म हाँस्न सक्छु, त्यो क्षमता मैले लिएर आएको छु। बस विकास गर्नु छ। मानिस क्षमतै क्षमताको खजाना हो। मानिसभित्र के छैन, सबै कुरा छ, पूर्ण छ मान्छे, मात्रै उसले के को विकास गर्यो भन्ने हो के? अहिले हेरौँ न, तपाईँ हामी यहाँ छौँ, हामीलाई लाग्छ हामी यहाँ सामान्य मान्छे मात्रै छौँ, यहाँभित्र डाक्टर छैन, इन्जिनियर छैन लाग्ला। तर हामीभित्र डाक्टर नहोला, म अहिले डाक्टर नहोला, इन्जिनियर नहोला, तर इन्जिनियर डाक्टर हुने क्षमता चाहिँ मैले पनि बोकेर ल्याएको थिएँ कि मसँग पनि छ। मैले पनि पढेँ भने म पनि डाक्टर बन्न सक्छु, म पनि इन्जिनियर बन्न सक्छु। नपढेर त हो नि, क्षमता नभएको को छ? मात्रै प्रयास गरेन, आफूभित्रको क्षमता जगाएन, त्यति मात्रै हो। र कुनै पनि व्यक्तिभित्रको क्षमता प्रयासले प्रकट हुन्छ। बिना प्रयास केही हुँदैन, बिना मेहनत त केही पनि हुँदैन। जे गरे पनि मेहनत चाहिन्छ र जुन विधामा मेहनत गर्न सुरु गर्नुहुन्छ त्यही क्षमता प्रकट हुन्छ। शान्ति चाहिएको छ आफूलाई भने शान्ति हुने विधामा काम गर्न सुरु गर्नुपर्छ। प्रयास गरौँ, कसरी शान्त बन्न सकिन्छ अभ्यास सुरु गरौँ, शान्ति आउँछ, शान्त भइन्छ। र त्यही हुने अभ्यासलाई ध्यान भनिन्छ। जे चाहिन्छ त्यसको अभ्यास गर्नुपर्छ र अभ्यास गरेर नहुने भन्ने प्रश्नै आउँदैन। जसले पनि आज जे पाए अभ्यासद्वारा नै पाए, प्रयास गरेर पाए। बिना प्रयास केही कसैले केही पाएकै छैन र प्रयास गरेपछि नपाउने मान्छे छँदै छैन। आज जो जुन ठाउँमा छन् सबै आफ्नो मेहनतले पुगेका हुन्, प्रयास गरेर पुगेका हुन्। कसैले उसलाई उठाएर लगेर राखेको पनि होइन, तथास्तु भनेर पाएका हुँदै होइनन्, आफ्नो मेहनतले पाएका हुन्। हर एक कुरा हामीभित्र छ, आफ्नो क्षमता जगाउँ। अब आफ्नो क्षमता नजगाउने अनि मलाई फलानाले यस्तो गर्यो, यहाँ भयो, यहाँ मिल्न सकिनँ, उहाँ यो भएन, यहाँ झगडा पर्यो, गुनासो गरेर के गर्नु? मिल्न सक्ने क्षमता हामीसँग छैन र प्रत्येक व्यक्तिसँग मिलेर काम गर्न सक्ने क्षमता हामीसँग छ, तर त्यो मिलेर काम गर्ने क्षमताको विकासै गरेनौँ त हाम्रो गल्ती नि, आफ्नो गल्ती हो। आफूभित्रको क्षमताको विकासको कुनै विकल्प छैन। झगडालु बन्ने क्षमता पनि हामीले लिएर आएका छौँ, बिउ छ भित्र, त्यसलाई जगायो झगडालु बन्यो। एउटा कुलतमा जाने क्षमता पनि हामीले बोकेर लिएर आएका थियौँ, कोही कुलतमा गयो त्यही क्षमता जगायो त्यसैमा गयो। सुलतमा जाने क्षमता पनि हामीले लिएर आएको थियौँ, त्यही प्रयोग गर्यो त्यसैमा गयो। जे पनि बन्न सक्छौँ है हामी, अशान्त पनि बन्न सक्छौँ, हामीसँग अशान्त बन्ने क्षमता पनि छ। शान्त पनि बन्न सक्छौँ, शान्त बन्ने क्षमता पनि हामीसँग छ। आफ्नो क्षमता जगाउनु पर्छ। बुद्धिमान व्यक्तिले अरूलाई दोष दिँदैन। बुद्धिमान व्यक्तिले कहिल्यै पनि फलानाले गर्दा मैले दुःख पाएँ, त्योसँग मिल्न सकिनँ, उसँग भएन, यो यहाँ त दुष्टै दुष्ट मान्छे छन्, खराबै खराब छन्। ऊ खराब छैन कि आफू खराब छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।